राष्ट्रिय प्रजातन्त्र पार्टीको किल्ला हो त्यो रूपन्देहीको त्यो क्षेत्र, त्यसलाई फेरि कायम गरिदिन्छन् भन्ने हामीले विश्वास लिएको छौँ। अब यसपालिको आधारहरू रूपन्देहीमा लामो समयसम्म मैले अरू यहाँहरूलाई निवेदन गरिसकेँ, दिपक बोहराजीको ठुलो धेरै योगदान छ र उहाँका छोराहरू र उहाँका परिवारहरू र त्यहाँको पार्टीको जिल्ला कमिटी र पार्टीका सबै कार्यकर्ता नेताहरू पनि तल्लीन भएर रूपन्देहीको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनको लागि लागेको छन् र त्यहाँको जनताले साथ दिन्छन् भन्ने मैले विश्वास लिएको छु।
तपाईँले राप्रपाको किल्ला भन्नुभयो, अब किल्ला तोडिन्छ भनेर अहिले आएको नयाँ दल रासोपाले
रासोपाले भनिरहेछ।
अब मैले अघि नै भनिहालेँ नि, अब भन्नेले जे सुन्नुहोस्, अब
पनि चर्चा गरेको छ। सँगै दुईटा ठुला पार्टी मिलेर सरकार बनेको छ, फेरि काङ्ग्रेसले पनि आफ्नो गुमेको विरासत फर्काउने भन्ने किसिमको सोचेको छ।
अलायन्स।
यसमा तपाईँको धारणा के छ?
मैले यहाँलाई निवेदन गरिहालेँ नि, त्यो हामीले जितेको सिट हो, फेरि त्यहाँ रूपन्देहीको जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई जिताउँछन् भन्ने विश्वास मैले लिएको छु। यो विषयमा अब छलफल भएर अगाडि बढौँला।
तपाईँको नजिकको उम्मेदवार चाहिँ को त त्यसो भए आकाङ्क्षीमध्ये?
मेरो लागि सबै सामान्य हो, पार्टीले जसलाई छान्छ मेरो उम्मेदवार त्यही हो।
जस्तो तिनकुने घटनामा तपाईँहरूले चाहिँ दुर्गा प्रसाईलाई योजनाबद्ध ढङ्गले फसाइएको भन्ने आरोप छ, के हो यसको वास्तविकता?
जस्तो मान्यज्यू अहिले
हामीले कसैलाई फसाएको होइन। अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। केही दिन अगाडि साई युवा शक्तिले एउटा मोटरसाइकल र्याली गरेको थियो, त्यो के अरे उस उहाँबाट बस पार्कबाट लिएर चाहिँ नि उहाँ बल्खुसम्म। त्यो कार्यक्रममा मलाई मुख्य अतिथि बनाइएको थियो। म गएँ, त्यो मोटरसाइकल र्यालीमा सहभागी भएँ र मैले भाषण पनि गरेँ। त्यहाँ त्यो मोटरसाइकल र्यालीमा माथि तल केही भए म जिम्मेवार हो त? कसैले आयोजना गर्यो, राजसंस्था पुनर्स्थापना समितिलाई आमन्त्रित गरेर हामी गयौँ र त्यहाँ भाषण पनि गऱ्यौँ, तर त्यो मोटरसाइकल र्यालीको जिम्मेवार साई युवा शक्ति हो नि। त्यस्तै गरेर हाम्रो दुर्गा प्रसाईजीको अभियानले त्यो तिनकुनेको घटनामा त्यो कार्यक्रम उहाँको आह्वान हो, उहाँको प्रचार हो, हामीलाई बोलाउनु भयो, हामी गएर भाषण गर्न गएको। तर हामी पुग्नेभन्दा पहिले त्यहाँ विध्वंस राज्यले मचाइसकेको थियो। राज्यको चाहिने भन्दा बढी बल प्रयोगले तिनकुने घटना घटेको हो। 25 जनालाई गोली लाग्नु, सैकडौँ लाइभ राउन्ड फायर हुनु, आँसु ग्यास डेट एक्सपायर आँसु ग्यास हान्नु, मञ्चैमा आँसु ग्यास हान्ने कुरा एउटा यो गम्भीर प्रजातन्त्रको विरोधी कामहरू भएको छ। यो संविधान विरोधी काम सरकारले गरेको छ र सरकारले उत्साहित गराएपछि यो आगो लाग्ने र चाहिँ नि विध्वंस मचेको हामीले ठहर गरेका छौँ। यो विषयमा करिब करिब अब सबैले बुझिसकेको छन्।
तर दुर्गा प्रसाईले चाहिँ राप्रपा निकट तपाईँको नाम लिनुभएको छ होइन, रविन्द्र मिश्रको नाम लिनुभएको छ। तपाईँहरूले त्यहाँ त्यो त्यति बेलाको माहौल बिगार्नु भयो र उहाँ फसाउनु भयो अथवा भनौँ फसाइयो उहाँलाई भन्ने,
अब हामी के माहौल बिगार्ने? हामी त जस्तो अस्तिको मोटरसाइकल र्यालीमा म आमन्त्रित भएर भाषण गर्न गएको, तिनकुनेको र्यालीमा पनि हामी आमन्त्रित भएर भाषण गर्ने गरेको, त्यो माहौल हामीले बनाएको पनि होइन, त्यो माहौल हामीले बिगारेको पनि होइन, राज्यले बिगारेको हो। र त्यो कार्यक्रम चाहिँ नि अब त्यसलाई लुकाएर छुपाएर केही अर्थै छैन। दुर्गा प्रसाईजीको अभियानले त्यो कार्यक्रमको योजना गरेको, हामी आमन्त्रित भएको हो। अब उहाँले पनि त्यो कार्यक्रममा त्यस्तो उग्रता होला, आगजनी होला, मान्छेलाई गोली लाग्ला भन्ने उहाँले पनि कल्पना गर्नुभएको थिएन। यो सरकारकै बल चाहिने भन्दा बढी बल प्रयोग भएर त्यो घटना घट्या हो।
तर उहाँले चाहिँ किन तपाईँहरूलाई त्यसरी?
अब त्यो त अब उहाँले सोध्नु पर्यो होइन, म अर्का कुरा के भनौँ के जानौँ।
जस्तो मान्यज्यू अब त्यो पीडितहरू अहिले कहाँ छन्? ती पीडितहरूलाई भेट्न जानु भएको छ कि छैन? तपाईँहरू अङ्गभङ्ग भएका छन्,
मैले त्यो पीडितहरूलाई भेट्ने क्रममै हामीलाई र औषधि उपचार गर्ने क्रममै हामीलाई चाहिँ बीबी अस्पतालको अगाडिबाट मलाई र रविन्द्र मिश्राजीलाई गिरफ्तार गरेर परिसरमा लग्या हो। तिनको उपचार सरकारले जिम्मा लिन्छु पनि भनेको थियो, तपाईँहरूले सुन्नुभयो होला होइन। हामीले पनि केही उपचार गऱ्यौँ, अब हामीले पनि केही उपचार गरायौँ, सरकारले पनि केही उपचार गरायौँ र अझै पोर्चुगलबाट 8 लाख रुपियाँ जुन आएको थियो त्यो 8 लाख रुपियाँ पनि हाम्रो संयोजक नवराज सुवेदीज्यूले त्यो केटाकेटी जुन घाइते भएको थियो उनलाई चाहिँ त्यो 8 लाख रुपियाँ पनि बुझाएको तपाईँहरूलाई मिडिया मार्फतै सबैलाई थाहा छ।
राप्रपाले पनि लिन्छु भनेको थियो जिम्मा।
अब अहिले त मलाई लाग्छ उनीहरूको उपचार अहिले पनि चल्दैछ र हुँदैछ र करिब करिब भइ पनि सकेको छ। यो विषयमा अब छलफल भएर अगाडि बढौँला।
तपाईँको नजिकको उम्मेदवार चाहिँ को त त्यसो भए आकाङ्क्षीमध्ये?
मेरो लागि सबै सामान्य हो, पार्टीले जसलाई छान्छ मेरो उम्मेदवार त्यही हो।
जस्तो तिनकुने घटनामा तपाईँहरूले चाहिँ दुर्गा प्रसाईलाई योजनाबद्ध ढङ्गले फसाइएको भन्ने आरोप छ, के हो यसको वास्तविकता?
जस्तो मान्यज्यू अहिले
हामीले कसैलाई फसाएको होइन। अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। केही दिन अगाडि साई युवा शक्तिले एउटा मोटरसाइकल र्याली गरेको थियो। त्यो के अरे उस वहाँबाट बस पार्कबाट लिएर चाहिँ नि उहाँ बल्खुसम्म त्यो कार्यक्रममा मलाई मुख्य अतिथि बनाइएको थियो। म गएँ, त्यो मोटरसाइकल र्यालीमा सहभागी भएँ र मैले भाषण पनि गरेँ। त्यहाँ त्यो मोटरसाइकल र्यालीमा माथि तल केही भए म जिम्मेवार हो त? कसैले आयोजना गर्यो, राजसंस्था पुनर्स्थापना समितिलाई आमन्त्रित गरेर हामी गयौँ र त्यहाँ भाषण पनि गऱ्यौँ। तर त्यो मोटरसाइकल र्यालीको जिम्मेवार साई युवा शक्ति हो नि। त्यस्तै गरेर हाम्रो दुर्गा प्रसाईजीको अभियानले त्यो तिनकुनेको घटनामा त्यो कार्यक्रम उहाँको आह्वान हो, उहाँको प्रचार हो, हामीलाई बोलाउनु भयो, हामी गएर भाषण गर्न गएको। तर हामी पुग्नेभन्दा पहिले त्यहाँ विध्वंस राज्यले मचाइसकेको थियो। राज्यको चाहिने भन्दा बढी बल प्रयोगले तिनकुने घटना घटेको हो। 25 जनालाई गोली लाग्नु, सैकडौँ लाइभ राउन्ड फायर हुनु, आँसु ग्यास डेट एक्सपायर आँसु ग्यास हान्नु, मञ्चैमा आँसु ग्यास हान्ने कुरा एउटा यो गम्भीर प्रजातन्त्रको विरोधी कामहरू भएको छ। यो संविधान विरोधी काम सरकारले गरेको छ र सरकारले उत्साहित गराएपछि यो आगो लाग्ने र चाहिँ नि विध्वंस मचेको हामीले ठहर गरेका छौँ। यो विषयमा करिब करिब अब सबैले बुझिसकेको छन्।
तर दुर्गा प्रसाईले चाहिँ राप्रपा निकट तपाईँको नाम लिनुभएको छ होइन, रविन्द्र मिश्रको नाम लिनुभएको छ, तपाईँहरूले त्यहाँ त्यो त्यति बेलाको माहौल बिगार्नु भयो र उहाँ फसाउनु भयो अथवा भनौँ फसाइयो उहाँलाई भन्ने,
अब हामी के माहौल बिगार्ने? हामी त जस्तो अस्तिको मोटरसाइकल र्यालीमा म आमन्त्रित भएर भाषण गर्न गएको, तिनकुनेको र्यालीमा पनि हामी आमन्त्रित भएर भाषण गर्ने गरेको, त्यो माहौल हामीले बनाएको पनि होइन, त्यो माहौल हामीले बिगारेको पनि होइन, राज्यले बिगारेको हो। र त्यो कार्यक्रम चाहिँ नि अब त्यसलाई लुकाएर छुपाएर केही अर्थै छैन। दुर्गा प्रसाईजीको अभियानले त्यो कार्यक्रमको योजना गरेको, हामी आमन्त्रित भएको हो। अब उहाँले पनि त्यो कार्यक्रममा त्यस्तो उग्रता होला, आगजनी होला, मान्छेलाई गोली लाग्ला भन्ने उहाँले पनि कल्पना गर्नुभएको थिएन। यो सरकारकै बल चाहिने भन्दा बढी बल प्रयोग भएर त्यो घटना घट्या हो।
तर उहाँले चाहिँ किन तपाईँहरूलाई त्यसरी?
अब त्यो त अब उहाँले सोध्नु पर्यो होइन, म अर्का कुरा के भनौँ के जानौँ।
जस्तो मान्यज्यू अब त्यो पीडितहरू अहिले कहाँ छन्, ती पीडितहरूलाई भेट्न जानु भएको छ कि छैन? तपाईँहरू अङ्गभङ्ग भएका छन्,
मैले त्यो पीडितहरूलाई भेट्ने क्रममै हामीलाई र औषधि उपचार गर्ने क्रममै हामीलाई चाहिँ बीपी अस्पतालको अगाडिबाट मलाई र रविन्द्र मिश्राजीलाई गिरफ्तार गरेर परिसरमा लग्या हो। तिनको उपचार सरकारले जिम्मा लिन्छु पनि भनेको थियो, तपाईँहरूले सुन्नुभयो होला होइन। हामीले पनि केही उपचार गऱ्यौँ, अब हामीले पनि केही उपचार गरायौँ, सरकारले पनि केही उपचार गरायौँ।
राप्रपाले पनि लिन्छु भनेको थियो जिम्मा।
र अझै पोर्चुगलबाट 8 लाख रुपियाँ जुन आएको थियो, त्यो 8 लाख रुपियाँ पनि हाम्रो संयोजक नवराज सुवेदीज्यूले त्यो केटाकेटी जुन घाइते भएको थियो उनलाई चाहिँ त्यो 8 लाख रुपियाँ पनि बुझाएको तपाईँहरूलाई मिडिया मार्फतै सबैलाई थाहा छ। अब अहिले त मलाई लाग्छ उनीहरूको उपचार अहिले पनि चल्दैछ र हुँदैछ र करिब करिब भइ पनि सकेको छ।
जस्तो मान्यज्यू, मैले रूपन्देहीको सन्दर्भ फेरि जोड्न चाहेँ, तपाईँले एकजना सांसद तपाईँको पार्टीले गुमाएको छ दिपक बोहरालाई रूपन्देहीमा, र यसै सन्दर्भमा उपनिर्वाचन भइराखेको छ। राप्रपाले आफ्नो विरासत फर्काउँछ या के हुन्छ? रूपन्देहीको माहौल के छ तपाईँको?
रूपन्देहीको माहौल एकदमै सकारात्मक छ। त्यहाँ हाम्रो पुरानो मन्त्रीज्यू दिपक बोहराज्यूको धेरै योगदान यो रूपन्देहीमा छ र उहाँको परिवारै अहिले चुनावमा होमिने प्रयासमा छन् र त्यही भित्रैबाट पनि एकजनाले टिकट पाउँछन् भन्ने हामीले विश्वास लिएको छौँ। र त्यहाँको
मान्छे के छ संसदमा बोल्नै दिएन भन्ने कुरा आयो, के हो? तपाईँले के चाहिँ धारणा राख्न खोज्नु भएको थियो, किन बोल्न दिएन भन्नुहोस् त?
अब यो अहिलेको सरकारको विरोध गर्नै नहुने अरे। सरकारको विरोध गर्न खोजे कि तपाईँको चाहिँ माइक काटिहाल्छन्, अहिले भर्खर देख्नुभयो होइन। यो अहिलेको सभामुख चाहिँ यो सिङ्गो सरकारको सिङ्गो चाहिँ तपाईँको चाहिँ सदनको सभामुख हो कि होइन, प्रधानमन्त्रीज्यूको सचिवालयको स्वकीय सचिव हो कि खै के हो बुझ्नै सकेन। उहाँ चाहिँ सिङ्गो सदनको चाहिँ यो देशको नै तपाईँको चाहिँ सिङ्गो सदनको सभामुख भएको भए हामीले हाम्रो विषय राख्न पाउनुपर्ने हो। यसरी बिचमा माइक काट्नुपर्ने त्यसरी चाहिँ मैले केही पनि बोलेको थिएन। अस्ति भर्खर प्रधानमन्त्रीज्यूले यो जुरुक्क कर्णाली भन्ने कार्यक्रममा उहाँले गएर के अभिव्यक्ति दिनुभयो भने त्यसमा त हामीले खण्डन गर्न त पाउनु पर्यो नि त। आकस्मिक समयमा आज मैले विशेष गरेर उठाउन खोजेको विषय चाहिँ कर्णालीको सडक र जुन त्यो स्याउ हिजो जुन 23वटा ट्रक स्याउ, तपाईँको गाडी त 100वटा गाडी थिए, सबै गाडीमा स्याउ नै थिए, तर स्याउकै लागि आएका गाडी चाहिँ 23वटा ट्रकमा झन्डै तपाईँको 13-14 करोडको स्याउ थियो कि। 4 दिनसम्म त्यो हाम्रो सडक त्यहाँ अवरुद्ध भयो। हामीले निरन्तर सम्बन्धित निकायमा हामीले दबाब दियौँ। दबाब दिँदाखेरि तपाईँको निरन्तर त्यहाँ पहल कदमी पनि हामीले लियौँ। लिइराख्दाखेरि 4 दिनपछि त्यो अवरुद्ध खोल्यो, खुलिसक्यो। तर कुरो कहाँनिर हो भने त्यो अवरुद्ध बाटो त खुल्यो, तर 4 दिनसम्म त्यहाँ अड्किएको स्याउ, त्यहाँ जति पनि स्याउ कुहिएको छ त्यसको क्षतिपूर्ति अब कसले गर्ने? जब कर्णालीको सडकमा बजेट हाल्नु पर्यो भन्दाखेरि सरकार कानमा रुई हालेर बस्दिने, नेपाल भनेको झापा मात्र भनेर सम्झिने होइन। एकै तपाईँको चाहिँ पोहोर साल भौतिक पूर्वाधार मन्त्रालयले धनुषामा मात्र तपाईँको 45वटा पुल हाल्यो के बजेटमा, 45वटा पुल, जबकि कर्णालीको 10वटा जिल्लामा एउटा मात्र पुल हालेको छ कि। यो हदसम्मको निरङ्कुश जुन यो हामीमाथि गरिरहेको छ, सिङ्गो कर्णालीमाथि जुन गरिरहेको छ, यसको विरुद्धमा आज मात्र होइन, अब हामी निरन्तर रूपले बोल्नेछौँ। अब हामी मौन बस्नेवाला छैनौँ। कर्णालीमा जुन जति पनि अहिले स्याउ कुहिएका छन् ती स्याउका जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ, यसको पुरै क्षतिपूर्ति सरकारले दिनुपर्छ। म त्यही विषय उठाउनेवाला थिएँ। सरकारको अलिकति चाहिँ विरोध गर्न बित्तिकै सरकारले माइक काटिदियो कि। त्यसले गर्दा चाहिँ अब तपाईँहरू आफै बुझ्नुहोस् होइन, आम जनताले निहालिरहेको छ, देशभरिका जनताले हेरिरहेको छ कि यो सरकार कतिसम्मको निरङ्कुश सरकार छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ।
त शक्तिशाली छ रे सरकार त, यति बेला चाइनामा गएर चाहिँ सी जिनपिङसँग मोदीसँग आँखामा आँखा जुधाएर कुरा गरिरहेको छ सरकारले।
सी जिनपिङको चाइनामा गरेको भ्रमणको कुनै पनि आधिकारिक कुरा जुन विषयको लागि प्रधानमन्त्रीज्यू चाइनामा जानुभएको छ, हाम्रो तर्फबाट उहाँको सचिवालयले, हाम्रो मन्त्रालयहरूले गर्ने रिपोर्टिङ त परराष्ट्र मन्त्रालयले विज्ञप्ति जाने कुरा त जारी गर्ने कुरा त जारी गर्यो, तर मेन कुरा चाहिँ के हो भने चाइना गभर्मेन्टले त्यो कुरा चाहिँ बाहिर तपाईँको चाहिँ किन ल्याएनन्? चाइना गभर्मेन्टले त्यो विषय चाहिँ क्लियर स्पष्ट रूपले बाहिर किन ल्याएनन् त? त्यसले गर्दा त्यो भ्रमण पनि एउटा चाहिँ म त असफल भ्रमण भन्छु, त्यो एउटा शङ्कास्पद भ्रमण छ, किनकि त्यसमा जुन उद्देश्यका साथमा गइएको छ त्यो उद्देश्य हामीले प्राप्त गरेका छैनौँ।
यो सफल छैन त्यो भ्रमण।
खोइ त हाम्रो लिपुलेख, खोइ त लिपुलेख र होइन, उहाँले बोल्ने कुरा होइन त, ठुलो कुरा बोल्ने त उहाँले बोलिहाल्नुहुन्छ नि, त्यो त अब राख्ने नेपालको भूमि हो, यो हाम्रो ठाउँ हो भन्नलाई कुन चाहिँ ठुलो कुरा हो, त्यो त मै गएर पनि भनिहाल्छु नि।
लिपुलेख कालापानी लिम्पियाधुराबाट बोल्नु भएन उहाँले।
तर मूल कुरा के हो त भन्दाखेरि जुन उद्देश्यका साथमा उहाँ जानुभएको छ त्यो भूमि फर्क्यो कि फर्केन, त्यसको लागि चाइनाको रेस्पोन्स के थियो, चाइनाले आफ्नो विज्ञप्तिमा के जारी गर्यो, त्यो कुराले म्याटर गर्छ नि त।
उहाँको राष्ट्रवादमाथि शङ्का छ तपाईँलाई, केपी ओलीजीको, प्रधानमन्त्रीजीको?
हामीले चाहेको सुन्नुहोस्, हामीले सुन्नु न, हामीले खोजेको परिणाम हो, हामीले खोजेको परिणाम हो, परिणाम कहीँ पनि छैन।
तर उहाँको परिणाम हेर्नुहोस् त, तपाईँले लोगो लाउनु भएको छ चुच्चे नक्साको, केपी ओलीले गर्दा होला।
चुच्चे नक्सा त्यही त भन्दैछु त, उहाँकै सरकारको पालामा यी चुच्चे नक्साको चाहिँ तपाईँको स्टन्ट गरियो। अब अहिले उहाँकै पालामा स्टन्ट त हो नि, उहाँले यही चुच्चे नक्सा त्यो गरेर नि तपाईँको जुन जनमत बटुलिएको थियो अहिले खोइ त, अहिले त तपाईँको उदाङ्गो भएन र, हामीले केही भन्नुपर्छ र?
त स्टन्ट पो हो त्यो।
त्यसले गर्दा अब म धेरै कुरा केही गर्न चाहँदैन,
जस्तो यो जुन मुद्दा छ नि अहिले कर्णालीको मुद्दा तपाईँले उठाइराख्दाखेरि ज्ञानेन्द्र शाही पनि सँगै हुनुहुन्छ, यस्तो मुद्दाहरूमा चाहिँ तपाईँहरू बिच टकराव मात्रै हुने कि हातेमालो पनि हुनसक्छ?
त्यो विषयमा म केही भन्न चाहँदैन। उहाँ आफ्नो हिसाबले लागिराख्नु भएको छ, म आफ्नो हिसाबले लागिरहेको छु। उहाँ पनि कर्णालीको एउटा प्रतिनिधि हो, म पनि कर्णालीको प्रतिनिधि हो। उहाँले के गरिराख्नु भएको छ त्यो उहाँलाई सोध्नुहोस्, मैले के गरिराखेको छु त्यो मलाई सोध्नुहोस्।
होइन, सँगै आवाज उठाउन सकिन्न।
धन्यवाद। सँगै त आवाज उठाउन खोज्यो, एकछिन अगाडि उहाँले उठाउनु भयो, अहिले मैले उठाउँदाखेरि प्रधान के अरे सभामुखज्यू नै तर्सेर त्यहाँनिर माइक काट्न हतपत माइक नै काट्नुभयो। देखिसक्नुभयो त तपाईँहरूले कर्णालीप्रति यो राज्यले हेर्ने दृष्टिकोण के छ भन्ने कुरा हिजो र आजमा कुनै फरक छैन क्या। त्यसले गर्दा
मूल मुद्दामा तपाईँहरू सँगै हुनुहुन्छ कर्णालीको मुद्दामा।
ज्ञानेन्द्रजीसँग संवाद भएको छ यो विषयमा, सँगै लडौँ भनेर।
हामी विकासको मुद्दामा एक ठाउँमा छौँ। अरू कुरा यति होला। धन्यवाद।
हस्, धन्यवाद।